जेनजी आन्दोलनका क्रममा भदौ 24 गते प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारबाट सेनाको हेलिकप्टरमा चढेर हप्तौंसम्म सेनाको ब्यारेकमा लुकेर बसेका ओली सार्वजनिक भएपछि वर्तमान सरकार र जेनजी आन्दोलनप्रति आक्रामक बनिरहेका छन्। मूलधारका प्रमुख राजनीतिक दलहरूका शीर्ष नेताहरूकै असफलताका कारण जेनजी आन्दोलन भएको आंकलन भइरहँदा निवर्तमान प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आफ्नो असफलता स्वीकार गर्न तयार भएका छैनन्। जेनजी आन्दोलनमा घुसपैठ भएको बताइरहेका ओलीले आगामी फागुन 21 गतेका लागि तय भएको निर्वाचन अघि नै मुलुकलाई अर्को मुठभेडमा लैजाने संकेत गरेका छन्। एमाले संसद विघटनको विपक्षमा उभिने भन्दै ओलीले फागुन 21 नपर्खिने बताएका छन्। संसद पुनर्स्थापना बाहेक अर्को विकल्प नभएको भन्दै ओलीले कंग्रेस लगायतका संसदीय दलहरू यही बाटोमा अघि बढ्ने बताएका छन्।
अब हामीले देशलाई सही बाटोमा फर्काउनका लागि असंवैधानिक ढङ्गले विघटन गरिएको संसद तत्काल फिर्ता गर्ने मागलाई राखेर नै अगाडि बढ्ने बाहेक अर्को विकल्प छैन। तर मैले विश्वास लिएको छु, नेपाली कङ्ग्रेसले पनि यही बाटोमा आफूलाई अगाडि बढाउनेछ, नेकपा एमाले यही बाटोमा अगाडि बढ्नेछ।
जाँचबुझ आयोग अस्वीकार्य। एमाले अध्यक्ष ओलीले जेनजी आन्दोलनका सन्दर्भमा जाँचबुझ गर्न गठित गौरीबहादुर कार्की नेतृत्वको आयोग पनि स्वीकार नगर्ने घोषणा गरेका छन्। आयोगले निवर्तमान प्रधानमन्त्री ओली, कंग्रेस नेता एवं पूर्व गृहमन्त्री रमेश लेखक सहित 5 जनाको भिजा रोक्ने निर्णय गरेको थियो। काठमाडौँ उपत्यकाभित्र जानका लागि पनि उनीहरूले आयोगको अनुमति लिनुपर्ने भनिएको छ। उता जेनजी युवाहरूले पूर्व प्रधानमन्त्री ओलीलाई पक्राउ गर्न सरकारलाई दबाब दिइरहेका छन्। ओलीले भने सरकारले गरेको कामहरूलाई नाटक भनेका छन्। ओलीले वर्तमान सरकारका मन्त्रीहरूको नै सम्पत्ति छानबिन गर्न चेतावनी दिएका छन्। आयोगले गरेको कुनै पनि फैसला एमालेलाई मान्य नभएको ओलीको भनाइ छ।
पहिले नै केपी ओली समाउनुपर्छ, थुन्नुपर्छ भन्ने मान्छेहरूको आयोग बनाएर छानबिन गरेर प्रतिवेदन दिएको नाटक गर्ने अनि त्यो प्रतिवेदनका आधारमा अगाडि बढ्यो भन्ने नाटक गर्ने, यस्ता नाटक नेकपा एमालेलाई मन्जुर छैन, स्वीकार्य छैन। मैले मसिनो भाषामा भनेको छु यो स्वीकार्य छैन भनेर, तर बुझ्नुहोस् तपाईँहरू, नेकपा एमालेलाई यो नक्कली आयोग मन्जुर छैन।
गृहमन्त्री अर्यालप्रति ओलीको आक्रोश। नेकपा एमालेका अध्यक्ष ओलीले गृहमन्त्री ओमप्रकाश अर्यालप्रति पनि आक्रोश पोखेका छन्। कार्की नेतृत्वको सरकार नेपालीको प्रतिनिधि नभएको समेत ओलीको आरोप छ। एउटा खास उद्देश्यले अहिलेको सरकार बनेको आरोप लगाएका ओलीले आफूलाई पासपोर्ट रोका गर्ने, डाँडो काटेर बाहिर जान नपाउने भनी तमासा गरिएको भन्दै आक्रोश व्यक्त गरे। सुशीला कार्कीको डरले आफू नभाग्ने भन्दै ओलीले गृहमन्त्री अर्याललाई उत्ताउलो नबन्न समेत चेतावनी दिएका छन्।
तपाईँहरूले कतिले नाम सुन्नुभएको थियो अहिले गृहमन्त्री? मैले त नाम पनि सुनेको थिएन, गृहमन्त्री भएपछि थाहा पाएँ। गृहमन्त्रीको सम्बन्धमा मलाई धेरै केही भन्नु परेको छैन। गृहमन्त्री बाबुलाई धेरै नउताउलिन, नचम्किन, सम्हालिन सल्लाह दिन चाहन्छु। राजनीति ख्याल ठट्टा होइन, देश चलाउने कुरा ख्याल ठट्टा होइन। यस कुरालाई बुझेर चल्न म सुझाव दिन चाहन्छु।
चुनावको वातावरण बनाउन नसकेको आरोप। सरकारले आगामी फागुन 21 गतेका लागि तय गरेको प्रतिनिधि सभा निर्वाचनको पनि वातावरण नबनाएको एमालेको आरोप छ। अहिलेको सरकारले चुनाव गराउन चाहेको कुरा भ्रम मात्रै भएको एमाले महासचिव शङ्कर पोखरेलले पनि आरोप लगाएका छन्। चुनावको वातावरण बनाउने कुरामा सरकारले पहलकदमी लिएको अनुभूति नागरिक र राजनीतिक दलहरूले नगरेको पोखरेलको भनाइ छ।
सरकार राजनैतिक दलहरूको विश्वास जित्ने कुरामा होइन, राजनैतिक दलहरूलाई किनारा लगाएर ज्ञानेन्द्र शाहको तरिकाको चुनाव गराउने कुरामा अगाडि बढ्न खोजिराखेको छ। आफ्ना मान्छेहरूलाई भूमिगत गिरोहले चुनावका माध्यमबाट जिताए जस्तो जिताउन सकिन्छ कि भन्ने प्रकारको योजनामा अँध्यारो कोठामा बसेर योजना बनाउने काम भइराखेको छ।
जेनजी आन्दोलनपछि प्रतिनिधि सभा विघटनलाई राजनीतिक दलहरूले असंवैधानिक भने पनि सुशीला कार्की नेतृत्वको सरकार बाध्यता भएको बताइरहेका छन्, जसका कारण निर्धारित मितिमै निर्वाचन सम्पन्न गरेर संवैधानिक बाटोमा अघि बढ्नुपर्ने अधिकांश नेताहरूको तर्क छ। तर अध्यक्ष ओली सहित एमाले शीर्षस्थ नेताहरूको अभिव्यक्तिले मुलुकमा आगामी फागुनमा निर्वाचन सम्पन्न भई पुनः राजनीतिक निकासतर्फ जाने नभई मुलुक पुनः मुठभेडतर्फ जाने संकेत गरेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।